पर्खेको हौ?
तेरो लेर पर्खेको भए कतै झर्छ कि भनेर हात पनि थापेर छु तेरै लेरको लागि।
कस्तो यो दाजु त बोल्नै नजानेको हौ।
सिकाइदेऊ न अन्त मेरो भाइ।
ठिकै तिमीले त्यस्तो कुरा गर्दाखेरि मलाई एउटा कुरा याद आयो कि म टोइलेट गइकन आउँछु हो, यो बेग याद गरिदिँदै गर ल दाजु, 5 मिनटमा आइहाल्छु।
ल। ल भुइँमा राख, भुइँमा राख, म अरूको चिज बिजहरू कहिले छुन्दिनँ त।
याद गरिदिँदै गर, 5 मिनटमा आइहाल्छु ल। ओ दाजु, बेग त छैन न अनि मेरो।
छैन त अन्त तिम्रो भेट छैन नि।
याद गरिदियो भनेको थिएँ नि तिमीलाई मैले अनि।
अनि मैले याद त गर्दै त भाइलाई।
खोइ बेग त छैन नि दाजु, अनि मेरो कहाँ राखिदिएको छौ कि तिमीले?
कहाँ राख्छ, लगिसक्यो तिम्रो भेग त। कहाँ एउटा भाइ आउँछ, थपक्क आयो, थपक्क टिप्यो, थपक्क लग्यो, लान्छ लग्यो। याद पनि गरिदिएको मैले। तिम्रो ब्याग यहीँ थियो, यहीँ थियो, यहीँ थियो। यहाँबाट थपक्क उठा, थपक्क लगेर कहाँ गएको हो त्यहाँनिर मलाई थाहा छैन। ए त्यो मैले तिम्रो ब्याग चाहिँ मैले याद चाहिँ गरिदिएँ, तिम्रो ब्याग कालो छ, धागोले बाँधेको छ, झन्डाउने पनि छ एउटा। म मरिन्जेलसम्म तिम्रो ब्यागको ब्याग हो कि के हो ब्याग, त्यसको चाहिँ याद आइबस्छ भाइ, याद त गरिदिएको भाइ।
कस्तो खाले दाजु यो त।
तिमी त कस्तो खाले मान्छे, हगिबस्छ न बुढी पनि लान्छ तिम्रो। कस्तो खाले मान्छे हौ तिमीले त हो।
कस्तो इम्पोर्टेन्ट कुराहरू थियो मेरो त्यहाँ चाहिने सामानहरू याद गरिदिउ ल दाजु, पैसै दिन्थेँ त तिमीलाई।
अनि याद त गर्दै मेरो भाइ, अन्त अघि नै मलाई भनेको भए अन्त। अरे
कता गयो त्यो मान्छे?
कोही बाटै बाटो गएको थियो।
कता साइड उकालो गयो कि ओह्रालो?
यताबाट आएको थियो, यतै गयो होला हौ।
ओह्रालो गयो।
होला हौ, होला है दाजु, होला है, होला बाबु छु है दाजु। अब उता रामबाङ खोला पुग्यो होला है।